नेपालकै कारण इपिएस बन्द हुने खतरा, आन्दोलन बढेपछि कर्मचारी फिर्ता लैजाने चेतावनी। के बन्द हुँदैछ कोरिया सपना? रोस्टरको म्याद थप्न कोरियाद्वारा इन्कार। हजारौं युवाको मिहिनेत पालुवामा 8,900 नेपालीको भविष्य फेब्रुअरी 10 को उच्चस्तरीय वार्ताले तय गर्ने। दक्षिण कोरियाली सरकारले ग्वार्को स्थित इपिएस शाखामा भइरहेको निरन्तरको आन्दोलनप्रति अत्यन्तै कठोर प्रतिक्रिया जनाउँदै नेपालीका लागि कोरियाली श्रम बजारको ढोका नै बन्द हुन सक्ने गम्भीर सङ्केत दिएको छ। झन्डै 2 वर्षदेखि भाषा परीक्षा उत्तीर्ण गरेर पनि जान नपाएका युवाहरूको आक्रोश र त्यस क्रममा गरिएका उच्छृङ्खल गतिविधिले कूटनीतिक रूप लिएपछि दशकौंदेखि चलिरहेको यो रोजगारी प्रणाली अहिले कोल्याप्स हुने सङ्घारमा पुगेको हो। कोरियाली पक्षले आफ्ना कर्मचारीहरूको व्यक्तिगत सुरक्षा र प्रतिष्ठामाथि गम्भीर प्रश्न उठाउँदै आवश्यक परे कर्मचारी फिर्ता बोलाउने र इपिएस प्रक्रिया नै ठप्प पार्ने चेतावनी दिएपछि नेपाली आप्रवासी क्षेत्रमा खैलाबैला मचिएको हो। आन्दोलनको चुरो सन् 2024 र 2025 का लागि लिएको भाषा परीक्षा र त्यसपछिको सुस्त प्रक्रियामा लुकेको छ। कृषि र उत्पादनमूलक क्षेत्रका लागि लिइएको परीक्षामा 17,030 जना युवाले सफलता पाएका थिए। तीमध्ये करिब 5,300 जना मात्र कोरिया जाने निश्चित देखिन्छ भने बाँकी रहेका झन्डै 12,000 युवाको नाम रोस्टर अर्थात् रोजगारदाताको छनौट सूचीमा थन्किएको छ। इपिएसको नियमअनुसार रोस्टरमा नाम चढेको 2 वर्षभित्र रोजगारदाताले छनौट नगरेमा उक्त नाम स्वत रद्द हुन्छ। आफ्नो मिहिनेत र सपना एक्सपायर हुन लागेको देखेपछि युवाहरू सडकमा उत्रिएका छन्। तर यो आन्दोलनले माग पूरा गराउनुको साटो उल्टै कोरियाली प्रशासनलाई चिढ्याएको छ। गत शुक्रबार सोल स्थित नेपाली दूतावास र कोरियाको रोजगार तथा श्रम मन्त्रालयका अधिकारीहरूबीच भएको बैठकमा कोरियाली पक्षको स्वर निकै कडा थियो। Human Resource Development Service of कोरियामा कार्यरत कर्मचारीहरूको फोटो प्रदर्शनकारीले सडकमा प्रदर्शन गरेको र उनीहरूलाई व्यक्तिगत रूपमा निशाना बनाएको विषयमा कोरियाले तीव्र असन्तुष्टि पोखेको छ। कोरियाली अधिकारीहरूले भनेका छन्, हाम्रा कर्मचारीहरूको तस्बिर सडकमा देखाइँदा उनीहरू र कोरियामा रहेका उनीहरूका परिवार मानसिक तनावमा छन्। यदि हाम्रा मान्छेहरू सुरक्षित छैनन् भने हामी उनीहरूलाई फिर्ता लैजान बाध्य हुनेछौँ। हाम्रा मान्छे नै नभएपछि इपिएस मार्फत नेपाली कामदार लैजाने प्रक्रिया अघि बढ्न सक्दैन। कोरियाली पक्षको यो भनाइले स्पष्ट पार्छ कि उनीहरू सुरक्षा प्रत्याभूति नभए इपिएस सम्झौता नै खारेज गर्न तयार छन्। नेपाल सरकारले उनीहरूलाई सुरक्षाको पूर्ण आश्वासन त दिएको छ, तर सडकको माहौलले कोरियाली अधिकारीहरूलाई विश्वस्त पार्न सकेको छैन। हामीले कर्मचारी फिर्ता बोलाउनु पर्ने अवस्था आयो भने इपिएसको भविष्य के हुन्छ भन्न सकिँदैन भन्ने उनीहरूको आशयले नेपालका लागि सबैभन्दा सुरक्षित र आकर्षक मानिएको वैदेशिक रोजगारीको गन्तव्य सधैँका लागि गुम्ने खतरा बढाएको छ। यदि कोरियाले नेपालबाट कामदार लिन बन्द गर्यो भने त्यसको प्रत्यक्ष असर नेपालको अर्थतन्त्र र रेमिट्यान्समा मात्र होइन, कोरिया जान दिनरात मेहनत गरिरहेका लाखौँ विद्यार्थीको सपनामा पनि पर्नेछ। नेपाललाई मात्र प्रणाली परिवर्तन गर्न नसकिने कोरियाको स्पष्टोक्ति। यसैबीच दक्षिण कोरियाली सरकारले रोजगार अनुमति प्रणालीका विद्यमान नियमहरू नेपालका लागि मात्र परिवर्तन गर्न वा रोस्टरको म्याद थप गर्न नसकिने स्पष्ट पारेको छ। हालै सोलमा कोरियाली श्रम मन्त्रालयका अधिकारी र नेपाली दूतावासका प्रतिनिधिबीच भएको बैठकमा कोरियाले इपिएस लागू भएका 17वटै देशमा एउटै प्रणाली र कानुन सक्रिय रहेको स्मरण गराउँदै नेपालका लागि मात्रै छुट्टै व्यवस्था गर्न असम्भव रहेको जनाएको हो। भाषा परीक्षा पास गरेर पनि 2 वर्षदेखि कोरिया जान नपाएका नेपाली युवाहरूले रोस्टरको म्याद थप र प्रणाली परिवर्तनको माग गर्दै आन्दोलन गरिरहेका बेला कोरियाको यो अडानले आन्दोलनरत पक्षलाई ठूलो धक्का पुर्याएको छ। कोरियाली पक्षका अनुसार कामदार छनौट गर्ने अधिकार पूर्ण रूपमा त्यहाँका निजी रोजगारदातामा निहित हुने र उनीहरूले उमेर, तौल, उचाइ तथा अनुभवका आधारमा ऱ्यान्डम प्रणालीबाट कामदार रोज्ने भएकाले यसमा सरकारले हस्तक्षेप गर्न मिल्दैन। तथ्याङ्क अनुसार सन् 2026 को सुरुवातमै करिब 8,900 नेपालीको रोस्टरको म्याद सकिँदैछ, जसमध्ये धेरैजना कोरिया जान नपाउने जोखिम बढेको छ। यो जटिल समस्याको समाधान खोज्न र उच्चस्तरीय वार्ताका लागि आगामी फेब्रुअरी 10 वा 26 तारिकमा नेपालका श्रम सचिवको नेतृत्वमा एउटा टोली कोरिया जाने तय भएको छ। इपिएस मार्फत हालसम्म 1,30,000 नेपाली कोरिया पुगिसकेको र कुल वैदेशिक कामदारमा नेपालको हिस्सा 44% रहेको दावी गर्दै कोरियाले नेपाललाई कुनै विभेद नगरिएको तर प्रणालीको सीमाभित्र बस्नुपर्ने स्पष्ट पारेको छ। अहिलेको सङ्कटपूर्ण घडीमा सरकारले एकातिर आन्दोलनरत युवाहरूको जायज माग रोस्टरको म्याद थपका लागि कोरियाली सरकारसँग कूटनीतिक संवाद गर्नुपर्ने देखिन्छ भने अर्कोतिर विदेशी कर्मचारी र कार्यालयको सुरक्षामा कुनै सम्झौता नगर्ने अडान लिनु आवश्यक छ। प्रदर्शनकारीले कर्मचारीका फोटो प्रदर्शन गर्ने जस्ता गतिविधि रोक्नुपर्ने देखिन्छ, किनकि यस्ता क्रियाकलापले कोरियाली रोजगारदाताको नजरमा नेपाली कामदारको छवि अनुशासित र इमान्दारबाट उग्र र असुरक्षितमा परिवर्तन गरिदिएको छ। यदि समयमा यो विवाद समाधान भएन र कोरियाली अधिकारीहरू साँच्चै फिर्ता भए भने नेपाली युवाका लागि कोरिया एउटा कहिल्यै पुग्न नसकिने सपना मात्र बन्नेछ।